Hi everyone, good afternoon. अहिले चाहिँ दिउँसोको 12 बजिरहेको छ and as you guys know that म अहिले चोरमारामा छु एन्ड एज युजुअल म सधैँ चोरमारा आउँदाखेरि भ्लग स्टार्ट गर्ने ठाउँबाटै भ्लग स्टार्ट गर्दैछु। यो रह्यो हाम्रो चोरमाराको भ्यू अहिलेको है, मस्त टन्टलापुर घाम लागिरहेछ। सो अब चाहिँ म निस्किन लाग्यो। हिजो एकदमै अबेरसम्म बसियो होइन, भिडियो एडिटिङ गरेर, अनि त्यसपछि अबेरै आइयो थियो, खानासाना पनि ढिलै खायो। सो अहिले चाहिँ निस्किन लाग्यो। यो हाम्रो रोय सरकारको रुम, अनि यता हाम्रो रोय सरकार खाना बनाउँदै हुनुहुन्छ। ल म चाहिँ निस्किन लाग्यो। रोय ल राम्रोसँग बस, फेरि अब कहिले हो भेट हुने, त्यति बेलामा फेरि बातचित गरौँला है, मेसेजमा कन्ट्याक्टमा बस्दै गरौँ होइन। सो गाइज अब चाहिँ म निस्किन लाग्यो। ओके बाई बाई, म गएँ है। ओके ल अब चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यही हो, म अझै काम छ आज पनि फेरि त्यहाँ माथि स्कुलमा जानु छ। सो let's go, ढिलो भइसक्यो, 1 बजे आउनु भनेको थियो। एक त यहीँ बस्न लाग्यो होइन, अब छिटो छिटो जाउँ, तलबाट बाइक निकाल्छु, त्यसपछि भेट्छु है त। सो गाइज बाइक निकालिसक्यो एन्ड now I'm ready, अब जानुपर्ने हुन्छ। So let's go, I will meet you on right time है त। गाइज अहिले चाहिँ म आइपुगेँ माविमा होइन। अनि आज चाहिँ मेरो एउटा विशेष काम छ फेरि यहाँ। यो चोरमारादेखि आइपुगिसकेँ। अब म यहाँ वेट गरिरहेको छु हाम्रो चिरन सरलाई। उहाँ कहाँ हुनुहुन्छ खै, आउन पठाएको आउँदैछ भन्नु भएको थियो। सो अब यहाँभित्र काम छ, let's see के के हुन्छ। If possible म तपाईँहरूलाई देखाउँछु मेरो के कस्तो काम हो। यदि सम्भव भएन भने चाहिँ म पछि तपाईँहरूलाई भन्छु होइन के कस्तो भयो भनेर। सो हेर्दै गर्नुहोस्, किप वाचिङ, स्टे ट्युन है।
सफरनामा सवालों का सफरनामा।
सो गाइज अहिले चाहिँ म मावि भन्दा अलि टाढा यता यो सुनसान बाटोको बिचमा यसरी ट्याङ्कीमाथि बसिरहेको छु। यता कुकुर दाजु हुनुहुन्छ, नाग दाजु भने जस्तो यो कुकुर दाजुहरू होइन। त्यो बाजेले मसँग 5 रुपियाँ लिएर गयो चुरोट खाने अरे। ए यार, त्यो 5 रुपियाँ पनि मेरो होइन, हिजो साथीले बाइकमा के अरे बाइकमा हावा हाल्न भनेर दिएको होइन, अनि 10 रुपियाँ लिने रहेछ, 15 रुपियाँ दिएको थियो, 5 रुपियाँ बचेको थियो, त्यो पनि लयो त्यो बाजेले। माग्यो, मैले नाइ भन्न नि सकेन, दिइहालेँ होइन। अब के गर्ने त, अब म पनि बुक्काराम भएँ। अनि आज चाहिँ खासमा मावि किन आएको थिएँ भन्दा तपाईँहरूलाई थाहा छँदैछ, फ्याटफुट्ट म डान्स गर्छु। सो पहिला पनि म डान्स क्लास चलाइसकेको उता सरस्वती माविमा, त्यही पर्पसको लागि यहाँ पनि आएको थिएँ एउटा साथीको हेल्पले होइन। अनि म आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि लास्ट विक मन्डे आएको थिएँ। अनि त्यो दिन आउँदाखेरि तपाईँ सन्डेबाट क्लास जोइन गर्नुहोस्, तपाईँ सन्डेबाट क्लास स्टार्ट गर्नुहोस् भनेर यहाँका थाहा छैन को त्यो सरको नाम चाहिँ के हो थाहा भएन, प्रिन्सिपल सरसँग कुरा भएको थियो। तर आज म क्लास स्टार्ट गर्छु, अब क्लास चलाउँछु भन्ने त्यो माइन्डसेटले आएको थियो होइन, बट अनफर्चुनेटली मिलेन। गाडी दाजुले डिस्टर्ब हान्यो।
त्यो काम चाहिँ मिलेन होइन, अझै त्यहाँ मिटिङ चलिरहेको रहेछ आज व्यवस्थापन समितिको। लास्ट इयर यहाँ एउटा रनिङ सिल्ड भएको थियो, त्यति बेलाकै अनेक अनेक काण्ड रहेछ। दाउरा भने, कता चुलो भने, कता के के भने, मेसो नि पाइन। सो सोचेर आएको थिएँ म एकतिर, भयो एकतिर। म अहिले एकदमै हुन्छ नि बेहाल छु। झ्याउ यार, उमेर 21, घरमा कमाएर दिनुपर्ने बेलामा मागेको मागे गर्नुपर्ने, अलिअलि त केही होला कि भनेर गयो, नमिल्ने। साला यही भएर होला मान्छेहरू नेपालमा नबस्ने यार। पार्ट टाइम जब खोज्न पनि यार नपाउने, दिमाग खराब यार। त्यसमाथि सरकारी सङ्गठनहरूमा, सङ्घ संस्थाहरूमा काम गर्न अति झ्याउ। पैसै कमाउँछु भनेर आएको थिएन, केही कुरा सेयर गर्छु अनि केही केही आए ठिकै छ, नआए नि ठिकै थियो, तर काम गर्छु भनेर आउँदाखेरि काम पाइएन गाइज। ला म यसरी लडेँ। आया आज तनावै तनाव छ यार। ओए पेट्रोल गयो जस्तो छ। म बाइक उठाउँछु है गाइज। गाइज मैले बाइक उठाएँ, एकचोटि घोप्ल्याक्क लडिहालेँ। अब त्यही हो, समस्यै समस्या के अब होइन, अरू गर्न के सकिन्छ र। बाइकले पनि पछार्यो होइन। ओ कुकुर दाजु मैलाई हेरिराख्नु भएको छ। त्यही हो, अब उमेर बढ्दै गयो, पैसा आवश्यकता झन् बढ्ने रहेछ, फ्याटाफुट्टा खर्चहरू आएको आइ हुने रहेछ। अब घरतिर पनि कति माग्ने होइन, अहिलेसम्म त दिनुभएकै हो, अब जहिले मागेर नि भएन होइन। इस यसरी जुत्ता च्यातिन्छ, अब जुत्ता किन्न पर्यो, त्यसको लागि पैसा चाहियो। जुत्ता किन्न नि पैसा देऊ, कपडा किन्न नि पैसा देऊ, जे गर्न नि पैसा देऊ, कलेज पढिरहेको छु कलेज फी पैसा देऊ, कपी किन्न पर्छ कपीलाई पैसा देऊ, पैसै पैसा, प्रत्येक कुरामा पैसा, दिमाग खराब यार। यसरी लड्यो। अब यतातिर अलिअलि चोटपटक लाखा जस्तो लाग्छ मलाई, त्यहाँ अब औषधि गर्न नि पैसा देऊ। सबै कुरा त नसकिएला, तर केही केही कुरा टाल्न सकिएला भन्ने आश थियो। काम खोज्दै आइएको थियो, त्यो पनि मिलेन। कसरी व्यक्त गरौँ, बयान गरौँ, मसँग छ त अरू केही उपाय छैन। छ त केही उपाय छैन। अब यत्रो कुराहरू छ, गएर कसलाई सुनाउने, कोही छ त सुन्ने मान्छे छैन। त्यही भएर कसलाई सुनाएको, मेरो भ्युवर्सहरूलाई होइन। अब फिजिकल्ली होइन सुनाउन त सक्दिनँ म, अगाडि बसेर सबैजनाले मेरो कुरा सुन्ने फुर्सद पनि त हुँदैन। अब भिडियो त कहिलेकाहीँ फ्याटाफुट्टा झुकेर ठ्याप्च थिचिँदाखेरि देखिन्छ नि त होइन। त्यही हो, म एकछिन रेस्ट गर्छु, गर्मी उत्तिकै छ होइन। पैसा भएको भए चिसो पानी किनेर अनि त्यसपछि यसो चिसो सिसो खान हुन्थ्यो, त्यो पनि छैन। अब 5 रुपियाँ थियो, त्यो पनि बाजेले लैहाल्नुभयो, चुरोट खान्छु भनेर देखिसक्नुभयो होइन। ल म एकछिन रेस्ट गर्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। ल गाइज, अघिको एक्सिडेन्टबाट यहाँ यति घाउ चोटपटक भएछ। अब यहीँ बसिराख्ने कुरो नि आएन। ल अब जाम। अब चाहिँ म तपाईँहरूलाई राइट टाइममा भेट्छु, यो बाटोको ब्युटिफुल भ्यू देखाउँदै है त। अब के छ र, टेन्सन आफ्नो ठाउँमा छँदैछ, टेन्सन छ भन्दैमा अब उ त्यो सरस्वती माविको हो क्या हो यार, मेरो स्कुलको भाइ बहिनीहरू, मेरो भुपु स्कुल भनौँ, जहाँ म डान्स सिकाउने गर्थेँ, काम गर्ने गर्थेँ, मेरो फर्स्ट जब भएको। ल त्यही हो, अब दुःख पीडा छ भनेर नि के भन्नु, के उस गरिराख्नु, अब कति टेन्सनमा बस्नु होइन एक बारको जुनीमा। ल तपाईँहरूलाई म टक्क लाएर देखाउँछु है म। कस्तो कस्तो देखेछ गाइज। हे हे। ल अब चाहिँ भने हामी जान्छौँ। मेरो मोबाइलको ब्याट्री नि डाउन भइसक्यो। यो ठाउँको ब्युटिफुल भ्यू देखाउँदै जान्छु अब होइन।
अनि त्यसपछि म रुमतिर पुगेपछि तपाईँहरूसँग बात गर्छु। ल, किप वाचिङ, स्टे ट्युन। यो यत्तिकै ल बालुवा लायो। ल ल गाइज, म तपाईँहरूलाई अब राइट टाइममा भेट्छु, हेर्नुहोस् अब। छ त केही उपाय छैन। ल ठिक छ, ठिक छ। टेन्सन सबैलाई हुन्छ होइन, सबैको आफ्नो प्रब्लम हुन्छ, हार मान्नु भएन गाइजहरू। ल अब म सक्दो इन्टरटेन गर्ने कोसिस गर्छु, तपाईँहरू हुनुहोस्। ल अब चाहिँ अगाडि ध्यान दिनुपर्ने हुन्छ, बाटो नराम्रो आयो। ल अब चाहिँ तपाईँहरूलाई म सिधै रुमतिर पुगेपछि भेट्छु है त। ल गाइज, म आइपुगेँ घर त्यही हालतमा। अब यहाँ छिर्ने बित्तिकै बहिनी आउला, सोध्ला, क्लास दिनु होला, बाबा कस्तो भयो भन्ला होइन, यता छ के हो त्यो। नानी के गर्दैछौ? ल गाइज, अब चाहिँ म रुम आइपुगिसकेँ। सो वास्तवमा यता चाहिँ होइन, म उतापट्टि जानुपर्ने हुन्छ। धन्दा सोधेन यार, बेलुका त पक्का सोध्छ, सोद्धाखेरि के जवाफ दिनु। ल त्यही हो, आजलाई यति नै। अब म रुममा आइपुगेँ, अब कपडा सपडा चेन्ज गर्छु, त्यसपछि म कपडाहरू धुनु पर्यो, फेरि यो कपडाहरू भरि बिजोग छ। ल त्यही हो, अन्तिममा के नोटिस भने प्रब्लम पऱ्यो भनेर नआत्तिनुहोस्, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्ने सोच राखेर अघि बढ्नुहोस् भन्दै आजको भ्लगमा अब यतैतिर इन्ड हान्न चाहन्छु। सो जो जसले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई lots of thank you and lots of love. So भ्लगहरू चाहिँ हेर्दै गर्नु होला, च्यानल सब्सक्राइब गरेको छैन भने गरिदिनु होला। सो छिट्टै नेक्स्ट भ्लगमा भेट्छु। Till then bye bye, keep watching, stay tuned, stay healthy and stay happy. Bye bye guys.
Safarnama.